दर्शकवृन्द, यति बेला हामी काठमाडौँको नयाँ बानेश्वरबाट यता बिजुली बजार जाँदैछौँ। काठमाडौँ यति बेला निकै सुनसान जस्तो देखिन्छ। पातलो मात्रामा गाडीहरू कुदिरहेका छन्। एकदमै सधैँ व्यस्त देखिने सडक आज एकदमै सुनसान देखिएको छ। पक्कै पनि यो विजया दशमीको पावन अवसरले गर्दाखेरि धेरै मान्छेहरू काठमाडौँबाट बाहिरिसकेका छन् भनेर भन्न सकिन्छ। एकदमै निकै पातलो गाडीहरू हिँडिरहेको छ। सधैँको व्यस्त सडक आज भने म निकै पातलो रूपमा चाहिँ सवारी साधनहरू चलेको देखिरहेको छु। दर्शकवृन्द, तपाईँ पनि के गर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला है त। तपाईँ पुग्नुभयो तपाईँको गाउँमा कि काठमाडौँमै हुनुहुन्छ? फ्याट्टफुट्ट बाइकहरू चले तापनि ठुला सवारी साधनहरू त्यति चलेको छैन। एकदमै पातलो देखिन सकिन्छ। सार्वजनिक यातायातहरू खासै चलेका छैनन्, चले पनि पातलो रूपमा। सदाको जस्तै व्यस्त सडक आज एकदम निकै पातलो रूपमा देख्न सकिन्छ। सडकमा मान्छेहरू पनि खासै देख्न सकिँदैन दर्शकले, खासै त्यति मान्छेहरू छैन, पातलो छ। निजी सवारी साधनहरू भने फाटफुट्ट चलिरहेका छन्। यति बेला म माइती घर पुग्न लागिसकेँ। नयाँ बानेश्वरदेखि म माइती घरसम्मको यो सडक तपाईँहरूलाई देखाउँदैछु। काठमाडौँको माहौल ताजा अपडेट तपाईँहरू हेर्दै हुनुहुन्छ। माइती घर पनि सुनसान देखिन्छ साथीहरू। काठमाडौँमा एकदमै पातलो यो भनेको तपाईँको विजया दशमीको चाहिँ कारणले गर्दा सवारी साधनहरू भिडभाड एकदमै न्यून छ दर्शकवृन्द। एकदमै सधैँ मान्छे भइराख्ने, भिडभाड बढिराख्ने ठाउँमा आज भने निकै सवारी साधन निकै कम गुडिरहेका छन्। यो माइती घर हो, देख्न सक्नुहुन्छ। दसैँको कारणले गर्दा होला ट्राफिक नियम पनि उल्लङ्घन गर्दै यहाँ एउटा काकाले दुई तिनजना लिएर हिँड्नु भएको छ, भिडभाडले गर्दा होला। देख्न सक्नुहुन्छ तपाईँहरू। निकै पातलो मात्रामा गाडीहरू कुदिरहेका छन्। बाटो एकदमै खाली छ। काठमाडौँबाट बाहिर जाने रोडहरू, पूर्व पश्चिम जाने रोडहरू निकै व्यस्त छन् भने यति बेला काठमाडौँ उपत्यका भने एकदमै सुनसान देख्न सकिन्छ दर्शकवृन्द। फाटफुट्ट बाइकहरू चले तापनि सदाको भिडभाड सडक आज निकै खाली सुनसान देख्न सकिन्छ। तपाईँहरूलाई मैले काठमाडौँको ताजा अपडेट दिइरहेको छु।